Get so mad, there's no controlling me. My thoughts.
हामीले Menstruation Hygienic Week 2025.
GIZ चाहिँ हामीले
कहिले
स्टुडेन्टको लागि पनि हामीले करिकुलममा चाहिँ पढाइरहेको विषय हो।
अपकमिङ जेनेरेसन जुन नयाँ बच्चाहरू हुनुहुन्छ, उहाँहरू डेफिनेटली यो कुरालाई चाहिँ पोजिटिभ वेमा नै लिएको चाहिँ मैले पाएँ।
बुद्धिज्मले कसरी हेल्प
So I interacted with the different kinds of other young people, and they and
यो फिल्म स्क्रिनिङ कार्यक्रम सञ्चालन गर्न गइरहेको छ र हामी सबैजना यस कार्यक्रमका लागि उपस्थित भएका छौँ।
यहाँ कति महिला दिदीबहिनीहरू हुनुहुन्छ?
एउटा राम्रो सन्देश लिएर जानुपर्ने।
महिला सम्बन्धी चलचित्रहरूलाई हामीले समावेश गर्छौँ।
देवी देवताको थानमा हामीले
गाउँको परिवेश अनि गाउँको मान्छेहरू।
उनीहरूले मलाई धेरै हेल्प गर्नुभयो।
डिग्निफाइड लाइफ जिउन सक्नुपर्छ।
मान्छे मेन्स्ट्रुएसन भएको छ, त्यो मान्छे एकदम सरसफाइमा ध्यान दिनुपर्ने।
म तिमीलाई माया गर्छु। I love you.
अन्धविश्वास के हो?
यहाँ हामीलाई ऊर्जा दिन सन्तोष सुवेदीज्यूले।
हाम्रो ऊर्जावान सन्तोष सुवेदीलाई हामीले एकचोटि ताली बजाएर पुनः स्वागत गर्छौँ।
Film, documentaries, drama,
panel discussion पनि हुन्छ। जस्तै
यदि हामीले बच्चालाई चाहिँ हामीले अहिलेदेखि नै
Practices. The two by menstruation or song, another brought story.
पाप होइन, यो चाहिँ वरदान हो।
अभियानै आयो, जिल्लाबाट आयो।
तपाईँहरू यहाँ चाहिँ बार्नुहुन्छ कि नै?
हाम्रो समुदायमा यसलाई कुनै बेरियर्सहरू छैन।
हिजोको दिनबाट उतार चढाव भोग्दै आएको पनि महिला।
नमस्कार।
चारवटा भेन्यूमा चाहिँ सिमल्टेनियसली हामीले यसलाई चाहिँ स्क्रिनिङहरू गरिरहेका छौँ।
यो कार्यक्रम यस्तै कार्यक्रम चल्दै गरोस्।
जब म पहिलो पटक महिनावारी
त्यो हिजो
जब बालपनका चोटहरू
I love you.
In Nepal, this day reminds us that menstruation is a natural biological process, not something harmful or
यो सामाजिक विकृतिलाई वान सटमा कानुन बनाएर।
Let's give a huge round of applause to our great panelists today.
The poor condition of women and children.
गाइडलाइन्सहरू चाहिँ त्यो चाहिँ हामीले डेभलप गरिरहेका छौँ with collaboration with government and MHNPA members.
सामान्यतया सुदूरपश्चिम र कर्णालीमा हामीले भनिरहेको शब्द छाउपडीसँग जोडेर महिनावारी विभेदको व्याख्या गरिन्छ।
महिनावारी पनि अ काइन्ड अफ भाइलेन्स हो है भन्ने कन्सेप्टमा म गएँ। अब रगत थेग्ने तालो बनाएर बस्ने भन्ने टाइपको कुरा गर्थ्यो।
दुवै हात नहुने अपाङ्गता भएको महिलाहरूको चाहिँ कस्तो होला त हेल्थ महिनावारीको टाइममा, होइन?
हुने तरिकाको डकुमेन्ट्री बनाउनु भएको छ भनेर चाहिँ सुदूरपश्चिममा यस्तोसम्म पनि हुन्छ भनेर चाहिँ।
GIZ focuses on areas such as renewable energy. Thank you for starting program. Yes, thank you so much for being here. Mr. Sudha have some
I was very moved with the documentary films we saw today. I was very moved with the Mandala Theatre.
हरेक वर्ष मनाउँछौँ महिनावारी स्वास्थ्य। यो वर्ष चाहिँ विशेष अलि फरक भयो।